यो राष्ट्रहितमा छैन, छैन, छैन।
अब ओमकार परिवार के हो, सनातन धर्म के हो, राम राज्य के हो भन्ने कुराको तागत अब हामीले देखाउनेछौँ।
नैतिकता अलिकति बाँकी छ भने राजीनामा देऊ। हिजो तिमीले गरेको जस्तो युद्ध अहिले पनि त्यही युद्धको बाटो अपनाउँछु भनेर तिमीले सोचेका छौ भने यदि त्यो तिम्रो मूर्खता हुनेछ।
पशुपतिनाथको पूजा गर्न नजान्ने व्यक्ति संस्कृति मन्त्री बनेर यो देशमा रहने अधिकार त्यो व्यक्तिलाई छैन। त्यो व्यक्तिलाई त्यो पदबाट फाल्नको लागि आज हामी यहाँ आएका हौँ।
यो देशको नेपाली नागरिक बन्ने हैसियतसम्म छैन तिमीलाई, अधिकारसम्म छैन तिमीलाई।
किराँती सभ्यता सनातन सभ्यता मार्ने हत्यारा हौ, कपुत हौ। तिमीलाई त्यो मन्त्रीको कुर्सीमा बस्ने एक क्षण पनि अधिकार छैन। प्रचण्ड सरकारलाई पनि हामी यही भन्दैछौँ।
म क्रिस्चियन धर्म मान्दिनँ, म सनातन धर्मावलम्बी हो, म कट्टर हिन्दू हो। यथास्थितिमा त म यो नेपालको संविधान पनि मान्दिनँ। तपाईँ हामी नेपाली जनताको भावनालाई कुण्ठित गरेको छ। विदेशी धर्मलाई प्रोत्साहित गर्ने यो संविधान यथास्थितिमा म मान्दिनँ।
पर्यटन मन्त्रीले हामीले भ्यागुता निले जस्तो निल्दैछौँ सनातनीहरूलाई, किराँतहरूलाई, लिम्बू जनजाति, आदिवासी सबैका नाममा विभिन्न प्रकारको दोकान खुलेका छन्, तर आफ्नो संस्कृति सभ्यता सबै सिद्धिँदैछ। त्यसको चिन्ता हामीलाई भएर हामी सडकमा आएका हौँ।
अझ त्योभन्दा पनि उहाँलाई फरक पर्दैन, उहाँ त्यो हैसियतमा झरिसक्नुभयो। एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदै गर्दा उहाँको हैसियत कहाँ पुग्यो मैले तपाईँहरूलाई भनिरहनु पर्दैन।
यी भ्यागुताहरूलाई निले जस्तै हामी निल्दैछौँ, सर्प भनेर भनेका छन्। खबरदार सुदन किराँती, हामी हिन्दूहरू तिम्रो भ्यागुता होइनौ। यदि तिमी सर्प हौ भने तिमीलाई खाने गरुड बनेर आउँछौँ हामी, तर तिम्रो भ्यागुता बनेर सहेर बस्ने छैनौँ।
अधिकांश सनातनीहरूको सभ्यतालाई, सनातनीहरूको मर्मलाई, सनातनीहरूको आस्थामाथि प्रहार गरेका छौ। त्यसैले तिमी देशद्रोही हौ, तिमी धर्म विरोधी हौ, तिमी यो नेपालमा, यो नेपाल आमाको सुपुत्र होइनौ, तिमी कुपुत्र हौ।
आइरन कट्स आइरन गर्नै पर्छ भनेर हामी उत्रिन्छौँ नि, त्यो बेलामा तपाईँहरूको पत्ता साफ हुनेछ, यो राष्ट्रबाट पलायन हुनेछ।
त्यो दिनदेखि उहाँप्रति मेरो सम्मान त सकि नै सक्यो। तसर्थ म उहाँलाई तपाईँ भनेर सम्बोधनसम्म गर्न सक्दिनँ, तसर्थ म उहाँलाई तिमी भनेर सम्बोधन गर्न चाहन्छु।
जो यिनीहरूको पछाडि लागेर आज हाम्रो सनातन धर्म जुन जर्जर भएको छ, अब यी सबै खेदिनेछन् यो देशबाट, यिनलाई नौ डाँडा कटाइनेछ।
गुफाभित्र बसेर, एउटा बन्द कोठाभित्र बसेर तिमीले दिएका अभिव्यक्तिले हामीलाई उत्तेजित गर्ला, तर हामीलाई विचलित बनाउँदैन। हामी हाम्रो धर्मप्रति कटिबद्ध छौँ। र अर्को कुरा म तमाम नेपाली महिला दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, हिजो सीके राउतले नेपाल आमा वेश्या हो भन्दै गर्दा पनि तपाईँहरू चुप लागेर बस्नुभयो। आज यो अर्को धर्म विरोधी अपराधीले आएर फेरि हामी सनातन धर्मावलम्बीहरू देशद्रोही हुन् भन्दै गर्दा पनि यदि तपाईँहरू चुप लागेर बस्नुभयो भने साँच्चीकै अब तपाईँहरूले घरमा घन्टी बजाएर मात्रै बसे हुन्छ। केही समयपछि तपाईँलाई अघि एकजना गुरुले भन्नुहुन्थ्यो, तपाईँलाई कसरी तपाईँको बन्द कोठाभित्र घन्टी बजाउँदै गर्दा घिसारेर ल्याएर यहाँ चाहिँ तपाईँलाई सडकमा ल्याउँछन् त तपाईँहरूले थाहै पाउनुहुन्न। तसर्थ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु सम्पूर्ण आमा दिदीबहिनीहरूलाई पनि, आफ्नो धर्म रक्षार्थ कसैले तपाईँलाई अतिवादी भन्छ भने पनि व्यवस्था गर्नुहोस्। हामी अतिवादी होइनौँ, हामी सहिष्णुता कायम गर्न चाहन्छौँ, हामी सद्भावका पक्षमा छौँ। तर यदि हाम्रो धर्मप्रति कसैले कुठाराघात गर्छ, कसैले झिकीकटक गर्छ भने हामी प्रतिवादमा हाम्रो धर्म रक्षार्थ।
तपाईँलाई याद छ होला, केही दिन अगाडि अब हामी संसद भवन जाँदै थियौँ भनेका थियौँ, आज आइपुग्यौँ। सुदन किराँतीको यस्तो खालको अभिव्यक्तिपछि पनि यिनलाई बर्खास्त गरिन भने म यहीँबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, अब हामी संसद भवनभित्र छिर्नेछौँ र तिनका एक एक कुर्सी निकालेर त्यही संसद भवनबाट फुत्त फुत्त फाल्ने हामीसँग हैसियत छ। हामी अहिलेसम्म चुपो लागेर बसेको मात्रै थियौँ, अब बिस्तारै तात्दैछौँ।
विरोधी हुन्, देशद्रोही हुन्, यी सबैजनालाई जेल हाल्नुपर्छ। त्यो दिनदेखि उहाँप्रति मेरो सम्मान त सकि नै सक्यो। तसर्थ म उहाँलाई तपाईँ भनेर सम्बोधनसम्म गर्न सक्दिनँ, तसर्थ म उहाँलाई तिमी भनेर सम्बोधन गर्न चाहन्छु। अझ त्योभन्दा पनि उहाँलाई फरक पर्दैन, उहाँ त्यो हैसियतमा झरिसक्नुभयो। एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदै गर्दा उहाँको हैसियत कहाँ पुग्यो मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। र म उनलाई यही मञ्चबाट भन्न चाहन्छु, राष्ट्रले मेरो सनातन संस्कृतिलाई उपेक्षा गरेको छ, मेरो यहाँको मौलिक संस्कार संस्कृतिलाई अवहेलना गरेको छ। यो संविधानले तपाईँ हामी नेपाली जनताको भावनालाई कुण्ठित गरेको छ। विदेशी धर्मलाई प्रोत्साहित गर्ने यो संविधान यथास्थितिमा म मान्दिनँ र तपाईँले भनेको जस्तो म यथास्थितिमै यो संविधानको पनि विरोधी हो। सक्छौ भने तिमीले जुन अभिव्यक्ति दियौ, सक्छौ भने मलाई जेल हालेर देखाऊ। पहिला अरू कसैलाई पर्दैन, म तिमीलाई ठाडो चुनौती दिन चाहन्छु, सक्छौ भने जेल हालेर देखाऊ। आमाले जन्माएको सन्तान हौ यदि तिमी भने र यो नेपालको धरतीपुत्र हौ भने मलाई जेल हालेर देखाऊ, अनि मात्र तिमीलाई म तपाईँ भनेर सम्बोधन गरौँला। होइन भने तिमी यो देशको नेपाली नागरिक बन्ने हैसियतसम्म छैन तिमीलाई, अधिकारसम्म छैन तिमीलाई। किनभने तिमीले कुनै एउटा धर्मलाई प्रोत्साहित गर्नका निमित्त तिमीले अधिकांश नेपालीहरूको भावनालाई तिमीले कुठाराघात गरेका छौ। अधिकांश सनातनीहरूको सभ्यतालाई, सनातनीहरूको मर्मलाई, सनातनीहरूको आस्थामाथि प्रहार गरेका छौ। त्यसैले तिमी देशद्रोही हौ, तिमी धर्म विरोधी हौ, तिमी यो नेपालमा, यो नेपाल आमाको सुपुत्र होइनौ, तिमी कुपुत्र हौ। तसर्थ तिमीले हामीले शान्तिपूर्ण अस्ति पनि भनेका थियौँ, हामीले शान्तिपूर्ण रूपमा तिमीलाई हामीले भनेका छौँ, तत्काल यदि तिमीमा नैतिकता अलिकति बाँकी छ भने राजीनामा देऊ, होइन भने हामी हाम्रो धर्म रक्षार्थ, हाम्रो सनातन धर्म रक्षार्थ हामीले सहिष्णुताको बाटो अवलम्बन गर्दै गर्दा यदि तिमीले साँच्चीकै हिजो तिमीले गरेको जस्तो क्रान्ति, तिमीले गरेको जस्तो द्वन्द्व तिमीले चाहेका हौ भने हामी भोलि त्यो बाटो पनि अपनाउन बाध्य हुनेछौँ। हिजो तिमीले गरेको जस्तो युद्ध अहिले पनि त्यही युद्धको बाटो अपनाउँछु भनेर तिमीले सोचेका छौ भने यदि त्यो तिम्रो मूर्खता हुनेछ। सक्छौ भने तिमी यहाँ सडकमा आएर यी तमाम सनातनीहरूको प्रश्नको जवाब देऊ, होइन भने एउटा
कुरा हामीबाट यो हामी हुन दिँदैनौँ। यो षड्यन्त्रका विरुद्धमा अब नेपाली जनता जागिसकेका छन्। अब हामी सनातन धर्मी भनेको के हो र ओमकार परिवारको के हो तागत भन्ने कुरा देखाउनका लागि अब हामीले सुरु गरेका छौँ। आज हाम्रो यो सुरुवात हो र हामी यहीँबाट संस्कृति मन्त्रीलाई हामी चुनौती दिन चाहन्छौँ। तिमीले जुन भाषा बोल्यौ छातीमा हात राखेर बोल, त्यो भाषा सही छ, तिमीले बोलेको शब्द सत्य छन्, सही छन्। आज तिमी जित्ने प्रयास नगर। यहाँ आज हजारौँ गुरुहरूले तिमीलाई श्राप दिइसकेका छन्। अब तिमी धेरै समय त्यहाँ टिक्नेवाला छैनौ। तिमीहरू धर्मघाती, राष्ट्रघाती, आज देशलाई यस्तो दयनीय अवस्थामा जुन पुर्याएका छन्, अब यी राष्ट्रघाती गद्दारहरूलाई हामीले घर घरबाट, टोल टोलबाट लखेट्नुपर्छ। र हाम्रा सुरक्षाकर्मी साथीहरूको पनि बन्दुक हामीतिर तेर्स्याउने होइन, धर्मघातीतिर तेर्सिनु पर्यो, राष्ट्रघातीतिर तेर्सिनु पर्यो, हामीतिर तेर्स्याएर केही हुँदैन। त्यस कारणले अब जनता जागिसके, अब नेपालीहरू जुट्न सुरु गरिसके। अब ओमकार परिवार के हो, सनातन धर्म के हो, राम राज्य के हो भन्ने कुराको तागत अब हामीले देखाउनेछौँ। र एउटा स्वस्थ आन्दोलनको सुरुवात, यो एउटा सुरुवात मात्रै हो। अब हामी सारा नेपालीहरूले, हामी सबै ओमकार परिवार, बुद्ध धर्म पनि आऊ तिम्रो पनि सकिया छ, हामी हिन्दूहरू मात्रै सकिया छैनौँ, किराँती पनि आऊ तिम्रो पनि सकिया छ, सडकमा झर। अब तिम्रो सभ्यता बचाउनका लागि, हिन्दूको सभ्यता बचाउनका लागि घर घरमा बस्ने होइन, सुरो मात्रै चलाउने होइन। अब पऱ्यो भनेदेखि यो देशको रक्षाका लागि, सनातन धर्मका रक्षाका लागि अब हामीले जेसुकै पनि उठाउनु पर्छ। त्यस कारणले म आदरणीय सम्पूर्ण अब के म चाहिँ व्यक्त गर्न चाहन्छु भनेदेखि अब यो देशमा धर्मनिरपेक्षताको चाहिँ परिणाम देखिन सुरु गरेको छ। धर्मनिरपेक्षता कति घातक रहेछ भन्ने कुराको फल अहिले फल्न सुरु गरेको छ। अब हामीले यसलाई निमोठेर, यो धर्मनिरपेक्षतालाई निमोठेर फ्याँक्ने अभियानमा सम्पूर्ण धर्मावलम्बीहरू अब सडकमा आउनुको विकल्प छैन, आन्दोलनको आँधी बेरी ल्याउनुको विकल्प छैन। अब काङ्ग्रेस होइन, अब एमाले होइन, अब माओवादी होइन, पहिला नेपाली बन, पहिला सनातनी बन, नेपाली बन्न बन सबै। त्यस कारणले आज जो यिनीहरूको पछाडि लागेर आज हाम्रो सनातन धर्म जुन जर्जर भएको छ, अब यी सबै खेदिनेछन् यो देशबाट, यिनलाई नौ डाँडा कटाइनेछ। हाम्रो सनातन धर्म संस्कृतिमाथि आँच आउने गतिविधि यसै गरी निरन्तर गर्दै गए भनेदेखि अब यिनको आयु धेरै रहने छैन। यो व्यवस्थाको जरो किलो उखेलेर हामी फ्याँक्नेछौँ। छिटै अब धैर्य गर्नुहोस्।
हेरेर बस्छ हामीलाई। अब हाम्रो तागत हामी देखाउन सुरु गरेका छौँ। अब सबै घर घरबाट, मोबाइल मोबाइलबाट, टिकटक टिकटकबाट, फेसबुक फेसबुकबाट जागौँ, सबै जागौँ र आफ्नो सनातन संस्कृतिको रक्षाका लागि उठौँ भन्दै म वैदिक सनातन धार्मिक महासङ्घको तर्फबाट सधैँ यो वैदिक सनातन धर्म सापेक्ष राष्ट्र निर्माण गर्ने आन्दोलनका लागि जस्तो सुकै त्याग गर्न पनि तयार रहेको कुरा पनि प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो केही भने यही अन्त गर्छु। हर हर महादेव, जय श्री राम।
जय श्री राम।
भइसकेको छ। त्यस कारणले यो देशको धर्म संस्कृति परम्पराको रक्षक सनातन हिन्दू राष्ट्र कायम भएपछि मात्र स्थापित हुन्छ भन्ने हाम्रो मान्यता हो। यस कारणले म पहिलोपल्ट संसारको सामने आएको छु। म मिडियामा लामो समय काम गरेको हो, तर आज सडकमा किन आउनु पर्यो भन्दा संविधान जब 3 पल्ट आदिपान्त पढियो, मेरो देश त्यहाँ छैन, मेरो संस्कृति त्यहाँ छैन, मेरो मूल्य मान्यता र आदर्शहरू त्यहाँ छैनन्। त्यहाँ बुद्ध, जनक, सीताराम, पारुहाङ र सुम्निमा छैनन्। जब पारुहाङ र सुम्निमा छैनन् भने, बुद्ध छैनन्, जनक छैनन् भने मेरो देश कहाँ छ? त्यस कारणले प्रश्न यो हो कि जहाँ पारुहाङ छैनन्, आजको संस्कृति पर्यटन मन्त्रीले हामीले भ्याउदा निले जस्तो निल्दैछौँ सनातनीहरूलाई, किराँतहरूलाई, लिम्बू जनजाति, आदिवासी सबैका नाममा विभिन्न प्रकारका दोकान खुलेका छन्, तर आफ्नो संस्कृति सभ्यता सबै सिद्धिँदैछ। त्यसको चिन्ता हामीलाई भएर हामी सडकमा आएका हौँ। हामीलाई सडकमा यस अर्थमा आउनु परेको छ कि हामीलाई ती आफन्तहरू हिन्दू, बौद्ध, जैन, सिख, किराँत, प्रकृति आदि धर्म मान्नेहरू हाम्रा आफन्त हुन्। यो देशका सम्पूर्ण विकासको लागि हजारौँ हजार वर्षदेखि यो देशको इतिहास 3000 वर्षभन्दा लामो इतिहास मेटिने दुस्साहस यो संविधानले गरेको छ। त्यस कारणले पत्रकार मित्रहरू, यो संविधानले हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई चिन्दैन। त्यस कारणले हामीले आज सडकमा आएर यी तमाम गुरुहरूले यो बोल्नु परेको छ। त्यस कारणले म संस्कृति मन्त्रीलाई चुनौती दिन चाहन्छु कि उहाँले जुन कर्म गर्नुभएको छ, जुन कुकर्म गर्नुभएछ, यो राष्ट्रहितमा छैन, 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 कदापि पनि छैन। किनकि जुन प्रकारको यहाँ साथीहरू हामी सर्वधर्म समभावका उपासक हौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय भन्ने हाम्रो मूल्य र मान्यता आदर्श हो। हामी सर्वे भवन्तुको नारा लाउँछौँ, वसुधैव कुटुम्बकमको नारा लाउँछौँ, तर परिस्थिति आज के बनेको छ थाहा छ? देश सिद्धिँदैछ। तपाईँ हामी आज जुन स्थितिमा आज सडकमा आउनु परेको छ, तमाम दाजुभाइ दिदीबहिनीलाई हामी यो सम्बोधन गर्न चाहन्छौँ। आमा दाजुभाइ दिदीबहिनीहरू, अब नेपाल नेपाल रहने छैन। अब आउने केही वर्षमा नेपालको सभ्यता, संस्कृति, सनातन मूल्य मान्यताहरू समाप्त गरिँदैछ। गाउँका गाउँ धर्मान्तरण भएको छ, गाउँका गाउँ मतान्तरण भएको छ, सनातन संस्कृतिको उपासकहरूलाई शैतान भनिएको छ। योभन्दा ठुलो विडम्बना के हुन्छ? आफ्नो देशमा हामी आफै परदेश हुँदैछौँ। आफ्नो देशमा हामी आज के स्थितिमा छौँ भने आफ्नो देशमा नि आज परनागरिक हुँदैछौँ हामी। यो पीडाले हामी आज सडकमा आएका छौँ। त्यस कारण यहाँको अर्थतन्त्र, यहाँको समाजको जुन गति छ, एकता, अखण्डता, सामाजिक सद्भाव र सामाजिक मूल्य मान्यता र आदर्शहरू यो समाजमा जसरी स्थापित भएको थियो, आज त्यसलाई तोडिँदैछ। र हामीलाई के भनिँदैछ भने तिमीहरूलाई सबलाई हामी सर्पले भ्याउता निल्ने जस्तो निल्दैछौँ भनिँदैछ भने योभन्दा ठुलो विडम्बना यो देशको लागि के हुन सक्छ?
र म काठमाडौँमा बसिरहनुभएका सम्पूर्ण यहाँका स्थायीवासीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले गुठी विधेयकको विरुद्धमा जुन तरिकाले उत्रिनु भयो र रातोरात फिर्ता लिनुपर्ने अवस्था आयो, तपाईँहरूले विभिन्न आन्दोलनको नेतृत्व लिनुभएको थियो। अब तपाईँहरूकै धर्म संस्कृति पूर्ण रूपमा सिद्ध्याउनको लागि सुदन किराँती जस्ता विदेशी विधर्मी षड्यन्त्रकारीका दलालहरू आएका छन्। अब उत्रिने कि नउत्रिने? सम्पूर्णमा म भन्न चाहन्छु, अब उत्रिने भने भोलि तपाईँ हाम्रा छोराछोरीले भन्नेछन्, चिल्लो सडक पनि भयो आमा, चिल्लो सडक पनि भयो, राम्रा स्कुल पनि भए, तर हामी पहिला जहाँ मठ मन्दिर पूजा गर्थ्यौँ नि त्यो सबै मिचिएछ, फरक फरक विधर्मीहरू आएर हामी माथि कब्जा जमा गरेका छन्। आमा बुवा, जब हामीमा रुवान्डामा हुतु र तुत्सी बीच जुन धर्म परिवर्तन गरेर क्रमशः लडाइँदै थियो, त्यस्तै गरी नेपालमा पनि एकपछि अर्को गर्दै धर्म परिवर्तन हुँदै गर्दाखेरि तपाईँ कहाँ सुतेर बस्नुभएको थियो? तपाईँले किन जोगाउनु भएन भनेर भन्दाखेरि त्यो बेलामा हामीसँग उत्तर हुन्छ कि हुँदैन? सोच्नु, छातीमा हात राख्नु। त्यही भएर सम्पूर्णमा म उत्रिनलाई आग्रह गर्न चाहन्छु, हामी नेपाली विशेष गरी युवाहरू विज्ञान प्रविधि बुझेका छौँ, तर हामीलाई हाम्रो धर्म संस्कृतिको माया छ।
हामीले चन्द्रमामा पानी पत्ता लगायो भने हामी नेपाली नै हो, हामी नै युवा हो। तर नेपालमा जुन हिन्दू, बौद्ध, बोन, जैन, किराँत, प्रकृति पूजक जस्ता धार्मिक सम्प्रदायको जुन उद्गम थलो हो नि, त्यो पनि हामीले बिर्सेका छैनौँ र यसलाई जोगाउनुपर्छ। इतिहास साक्षी छ, यो देशमा पटक पटक विधर्मीहरूले आक्रमण गर्दाखेरि पनि श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहले एकचोटि लखाटेका थिए, त्यसपछि पटक पटक प्रयास भइरहेको छ। अब पालो आइसकेको छ लखाट्ने फेरि पनि। यस्तै गरी हाम्रो धर्म संस्कृतिमाथि धावा बोल्दै गयो भने हामी लखाट्न तयार भएर बस्नुपर्छ। यो कुनै सम्प्रदाय तोक्नु पर्दैन। यो हाम्रो देशको धर्म संस्कृतिमाथि जसले प्रहार गर्छ हामी त्यसलाई छोड्नेवाला छैनौँ। जाई कटक गर्दैनौँ, झिकी कटक गर्छौँ। यो हामीलाई वृद्धैदेखि श्री बडाराज पृथ्वीनारायण शाहले सिकाउनु भएको छ र पुस 27 गते आउँदैछ, यो हामीले मनन गरेर अगाडि बढ्नुपर्छ। त्यही भएर संसद भवन अगाडिबाट म सम्पूर्णमा भन्न चाहन्छु, एउटा दोहोऱ्याइदिइहालौँ, इतिहास साक्षी छ, हुतु र तुत्सी लड्दाखेरि कस्तो अवस्था आएको थियो। सुदन किराँती जस्तालाई भनिदिइहालौँ, त्यहाँ जब हुतु र तुत्सी लडे सबभन्दा पहिला प्रधानमन्त्री अगाथे मारिएका थिए। यो देशमा धर्म परिवर्तन भएर जुन लड्ने अवस्था आइरहेको छ नि, हुन सक्छ भोलि कुर्सीमा बसिरहेका कुनै नेपालका बालवाला मन्त्री प्रधानमन्त्री मर्ने अवस्था आउन सक्छ। त्यही भएर हामी भन्छौँ, हामी हिंसा चाहेका छैनौँ अहिलेसम्म है, हामीले अहिलेसम्म हिंसा चाहेका छैनौँ। जुन दिन हामी सनातनीहरूले ल भएन अब जसरी भए पनि सटे सठ्यम समाज सरेत गर्नै पर्छ, आइरन कट्स आइरन गर्नै पर्छ भनेर हामी उत्रिन्छौँ नि, त्यो बेलामा तपाईँहरूको पत्ता साफ हुनेछ, यो राष्ट्रबाट बढारिनु हुनेछ। त्यही भएर म धेरै बोल्न चाहिनँ। तपाईँको बुवा आमा छोरा छोरी दाइ दिदी बहिनी जो जो हुनुहुन्छ अब यो आन्दोलनमा सक्रिय रूपमा सहभागी हुनु। र म एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु, सुदन किराँती मुर्दाबाद, सुदन किराँती मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
सुदन किराँती मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
धर्म निरपेक्षता खारेज गर,
खारेज गर, खारेज गर,
धर्म निरपेक्षता खारेज गर,
खारेज गर, खारेज गर,
धर्म निरपेक्षता खारेज गर।
खारेज गर, खारेज गर।
धेरै धेरै धन्यवाद, नमस्कार।
आज हाम्रो आमाको छातीमा लात्ती हान्यौँ त हामीले भन्ने व्यक्तिलाई हामीले मन्त्री भनेर मान्नु परेको छ। त्यो मान्न तयार छैनौँ भनेर आज हामी यहाँ आएका हौँ। हामीलाई केही दिन अगाडि मात्रै संस्कृति मन्त्रालय भनेको नेपालको मौलिक धर्म संस्कृतिको रक्षा गर्नको लागि खडा गरिएको मन्त्रालय हो। त्यो मन्त्रालयमा बस्ने मन्त्रीले भगवान पशुपतिनाथको पूजा गर्न जान्नु पर्दछ, भगवान बुद्धको पूजा गर्न जान्नु पर्दछ। तर पशुपतिनाथको पूजा गर्न नमान्ने, पशुपतिनाथको पूजा गर्न नजान्ने व्यक्ति संस्कृति मन्त्री बनेर यो देशमा रहने अधिकार त्यो व्यक्तिलाई छैन। त्यो व्यक्तिलाई त्यो पदबाट फाल्नको लागि आज हामी यहाँ आएका हौँ। केही दिन अगाडि यहाँहरूले सुन्नुभयो, तिनले मन्त्रीको ठाउँबाट त्यो नामबाट के भने भनेदेखि यी हिन्दूहरू भ्यागुता जस्तै हुन्, हामी क्रिस्चियनहरूले, ती मन्त्रीले आफूलाई हामी क्रिस्चियन भनेरै तोकेर भनेका छन्, यी भ्यागुताहरूलाई निले जस्तै हामी निल्दैछौँ, सर्प भनेर भनेका छन्। खबरदार सुदन किराँती, हामी हिन्दूहरू तिम्रो भ्यागुता होइनौ। यदि तिमी सर्प हौ भने तिमीलाई खाने गरुड बनेर आउँछौँ हामी, तर तिम्रो भ्यागुता बनेर सहेर बस्ने छैनौँ। तिम्रो नाम के हो? तिम्रो नाम सुदन किराँती। एउटा ध्यान दिनु होला, सुदन शब्दको अर्थ, सुदन संस्कृत शब्द हो, यसको अर्थ हुन्छ हत्यारा, मार्ने। सुदन शब्दको अर्थ हो मार्ने। किराँती छ, किराँती सभ्यतालाई मार्ने कपुत हौ तिमी, गद्दार हौ तिमी। तिम्रो नामैले भन्छ तिमी किराँती सभ्यता, सनातन सभ्यता मार्ने हत्यारा हौ, कपुत हौ। तिमीलाई त्यो मन्त्रीको कुर्सीमा बस्ने एक क्षण पनि अधिकार छैन। प्रचण्ड सरकारलाई पनि हामी यही भन्दैछौँ, यदि क्यान्सर लागेको छ, औँलामा क्यान्सर लाग्यो भने बेलैमा औँला काटेर फ्याँक प्रचण्ड सरकार। यदि तिमीले यो किराँती रूपी क्यान्सर फ्याँकेनौ भने तिम्रो पुरै सरकार मात्रै होइन, तिम्रो व्यवस्था नै सकिएर जानेछ, सबै समाप्त भएर जानेछ। यो हामी चेतावनी दिन चाहन्छौँ। यो संविधानमा जुन धर्मनिरपेक्षताको विषवृक्ष रोपियो, त्यो विषको रुखको फल फल्दैछ अहिले, त्यसको नमुना देख्दैछौँ हामी।
बिस्तारै बिस्तारै गरेर। त्यसैले सम्पूर्ण नेपालीहरू, सनातन धर्मावलम्बी नेपालीहरूलाई आग्रह गर्दछु, जबसम्म यो विषको, यो रुखको जरो नै काटेर फ्याँक्दैनौँ तबसम्म यस्ता किराँती जस्ता धर्मद्रोहीहरू जन्मिरहनेछन्। त्यसैले हामी सबै जागौँ र यो धर्मनिरपेक्षताको जरोलाई काटेर फ्यालौँ। यहाँहरू सबैलाई यही आह्वान गर्दै आजको यो हाम्रो आन्दोलन प्रारम्भ हो, एउटा चेतावनी हो। हाम्रो पूर्ववक्ताले भन्नुभयो, हिजो हामी गौशालामा थियौँ, आज संसद भवन अगाडि आएका छौँ। यदि सुदन किराँतीको बर्खास्तगी भएन भने श्रीलङ्कामा जस्तो हामी भोलि त्यही संसद भवनभित्र छिरेर तिनीहरूलाई त्यहाँबाट कठालो समातेर निकालेर फ्याल्नेछौँ। यहाँहरूलाई यही चेतावनी दिँदै आफ्ना वाणीलाई यही विश्राम गर्दछु। धन्यवाद। हर हर महादेव, जय श्रीराम।
हर हर महादेव, जय श्री राम।
पराक्रम छ, सचमुचमा आमाको दुध पिएको छ भने रोकेर देखाओ। अब हामी यो देशलाई बनाएरै छाड्छौँ। सुदन किराँती जस्तो इसाईको शौचालयको किरो बनेर, हरियो झिँगो बनेर हाम्रो यो देशमा माता जानकीले खेलेको, बुद्ध भगवानले तपस्या गरेको, पशुपतिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ र मुक्तिनाथको अभिरक्षणमा रहेको यो देशमा तिमीहरू जस्तो इसाईको कलङ्कलाई अब हामी यहाँ यही ढङ्गले जीवित रहन दिँदैनौँ। अबको कार्यक्रममा सम्बोधन गरिदिनु हुनका लागि महागुरु फाल्गुनानन्द र स्वामी प्रपन्नाचार्यका शिष्य श्री सनातन गुरुलाई म छोटो समय लिएर युक्तियुक्त र वस्तुगत सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम।